विचार मिले मन मिले भनौँला, तिमी कृष्ण मै राधा बनौँला। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। मन मिले भनौँला, तिमी कृष्ण मै राधा बनौँला।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँको वसुन्धरामा रहेको अनलाइन सोफा सेन्टरमा आइपुगेको छु।
पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
विगत धेरै दिनदेखि अनलाइन सोफा सेन्टरका सञ्चालक शिशिर सरले हामीलाई फोन गरिराख्नु भएको थियो, बहिनीलाई मसँग भेटाइदिनु होला एकचोटि ल्याएर, मैले बहिनीलाई केही सहयोग गर्छु भनी भन्नुभएको थियो।
माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
मैले मेरो आफ्नो अनलाइन सोफाको तर्फबाट चाहिँ केही सहयोग होस् भनेर चाहिँ मैले यहाँ 20,000 चाहिँ उहाँलाई मेरो तर्फबाट।
बहिनी हेर्नुहोस् त, दाइले आज यति माया गरेर तपाईँलाई आफ्नै बहिनी सोचेर होइन,
धेरै ग्राहकहरूले चाहिँ हाम्रो दशैँ आयो, तिहार आयो, अब अनलाइन सोफा सेन्टरले चाहिँ के ल्यायो, कस्तो ल्यायो भन्ने पनि धेरै प्रतीक्षामा हुनुहुन्छ।
पक्कै पनि
अब हामीले चाहिँ यसपालि विशेष अफर छ, अब ह्याप्पी दशैँ लेख्नुहुन्छ भने एकजनाले चाहिँ करिब 60,000को सोफा प्राप्त गर्न सक्नुहुनेछ।
हजुर ह्याप्पी दशैँ लेखिदिँदाखेरि भिडियोमा, यो भिडियोमा हेर्दै जति पनि हेर्नु भएको छ यो भिडियो अहिले उहाँहरू सबैले लेख्नुभयो भने उहाँहरू मध्येबाट एकजनाले पाउनुहुन्छ है।
हजुर हजुर हजुर, उहाँहरूमध्येबाट एकजनालाई हामीले 60,000को सोफा उपलब्ध गराउने घोषणा गरेका छौँ। र
विशेष गरी शिशिर सरले मलाई फोनमा भन्नुभएको थियो, बहिनीको लागि मैले केही सहयोग जुटाएको छु, केही सहयोग रकम मैले जुटाएको छु, बहिनीको लागि केही सहयोग दिन मन लागेको छ, बहिनीको आगामी भविष्यको लागि केही सहजता होस् भनेर केही सहयोग रकम मैले राखेको छु सर, आउनुहोला भनेर भन्नुभएको थियो। हामी यति बेला यो वसुन्धरामा रहेको अनलाइन सोफा सेन्टरमा आइपुगेको छु। र बहिनी कस्तो लागिरहेछ? काठमाडौँ आएको पनि धेरै दिन भइसकेको छ, कतिको खुसी लागिरहेछ कि एकदमै बोर लागिरहेछ?
खुसी नै लागिरहेछ।
खुसी लागिरहेछ, खुसी लागिरहेछ एकदम। अब बहिनी हजुरले जस्तो हामीले जस्तो हुन्छ नि, हामीले जस्तो तपाईँले बाहिरी संसार देख्न पाउनुहुन्न है, तर तपाईँले पनि यो संसार कस्तो छ भनेर महसुस त गर्नुहुन्छ होला नि होइन? कसरी महसुस गर्नुहुन्छ?
अब यो यस्तो हुन्छ, अब मनको आँखाले, मतलब मनबाट चाहिँ महसुस गर्ने, यो चिज यस्तो छ होला भनेर आफूले चाहिँ।
त्यस्तो महसुस गर्नुहुन्छ।
हजुर, मनले।
काठमाडौँ योभन्दा पहिला पनि आउनुभएको थियो तपाईँ होइन?
हजुर।
पहिला आउँदाखेरि र अहिले आउँदाखेरि के कस्तो फरक तपाईँले पाउनुभयो काठमाडौँमा आउँदै गर्दाखेरि?
पहिला चाहिँ अब यस्तो हो, अब आज आयो अनि भोलिपल्ट गइहालेको थिएँ, धेरै यसरी लङ टाइम बसेको थिइनँ नि त।
हजुर,
अनि अहिले चाहिँ लामो समयसम्म बस्दा चाहिँ जे होस् अर्कै।
खुसी लागिरहेछ।
हजुर, अर्कै।
अब बहिनीका गीतहरू पनि एकदमै रेकर्ड, धमाधम गीतहरू पनि रेकर्ड भइरहेका छन् र आज एकदमै शिशिर सरले धेरै पटक भनिसकेको भएको कारणले गर्दाखेरि चाहिँ एकपटक शिशिर सरकोमा जाउँ, त्यस पछाडि शिशिर सरलाई भेटौँ र फेरि उहाँ फेरि अन्त भेटिनुहुन्न, किनभने उहाँको अनलाइन सोफा सेन्टर जुन यो वसुन्धरामा रहेको छ, उहाँ यही अफिसमा नै बस्नुहुन्छ, उहाँलाई यही अफिसमा भेट्न नै सजिलो हुन्छ भनेर हामी उहाँको अफिसमा आइपुगेका छौँ। कताबाट जाउँ, कताबाट जाउँ त बाबु? नमस्कार सर, नमस्कार। शिशिर सर आराम हुनुहुन्छ?
नमस्कार है, एकदम ठिक छ सर, एकदम आराम छौँ हामी सबै।
सन्चै हुनुहुन्छ। तपाईँको एउटा कुरा मलाई के मनपर्छ भने, कोही दुःखमा परेका छन् भने तपाईँले फोन गर्नुहुन्छ, सर हामीले केही सहयोग गर्न सक्छौँ कि, मैले गरेर केही हुन्छ कि, मैले गरेर हुने ठाउँमा केही छ भने भन्नुहोस् है भन्नुहुन्छ कि सर।
हजुर हजुर
त्यो सुन्दाखेरि एकदमै खुसी लाग्छ के, किनभने मैले जति पनि प्रतिभाहरू ल्याइरहेको हुन्छु उहाँहरू एकदमै फाइनेन्सियल हिसाबले पनि एकदमै कमजोर प्रतिभाहरूलाई मैले सिलेक्ट गरिरहेको हुन्छु र तपाईँले एउटा कुरा हुन्छ नि, तपाईँले सपोर्ट दिनुहुन्छ कि, मलाई एकदम खुसी लाग्छ सर। जस्तो बहिनीको लागि मैले केही सपोर्ट गर्छु भन्नुभयो नि सर, के कुराले छोयो तपाईँलाई र बहिनीलाई सहयोग गर्न मन लाग्यो सर तपाईँलाई?
हजुर। उहाँको चाहिँ मैले जुन हजुरको पहिलो इन्टरभ्यू हेरेको थिएँ एउटा, त्यसमा चाहिँ अब आर्थिक अवस्थाहरू र उहाँको आर्थिक अवस्था अलिकति कमजोर र त्यस पछाडि उहाँको विशेष त प्रतिभा अझै, किनकि उहाँको एउटा गीत गाउने शैली, गीत गाउने टोनहरू एकदमै मलाई मन पर्यो।
हजुर हजुर,
त्यो हेर्दाखेरि चाहिँ अब काठमाडौँसम्म आएर अब गीतहरू यताउता गर्नको लागि अब सानो भए पनि मैले आफ्नो अनलाइन सोफा सेन्टरको तर्फबाट चाहिँ सानो केही रकम चाहिँ उपलब्ध गराइदिन्छु भनेर हजुरलाई पनि मैले त्यति बेला पनि कल गरेको थिएँ, करिब 15-20 दिन अगाडि नै।
एकदम एकदम। अन्तर्वार्ता हालिसके पछाडि तपाईँले फोन गर्नुभएको थियो, के पनि भन्नुभएको थियो भने बहिनी काठमाडौँ नआए तापनि मैले के कसरी हुन्छ होइन, मैले सहयोग रकम चाहिँ बहिनी भएको ठाउँसम्म पुऱ्याउँछु भनी भन्नुभएको थियो होइन? काठमाडौँ यदि आउनु भएन भने पनि।
हजुर, मैले चाहिँ सम्भव भएसम्म चाहिँ मैले काठमाडौँमै र यदि भएन भने तनहुँमै भए पनि मैले आफ्नो तर्फबाट उपलब्ध गराउँछु भन्ने प्रतिबद्धता गरेको थिएँ। समयले गर्दाखेरि आज आफ्नै सोरुममा चाहिँ एउटा भेट हुने अवसर पनि मिल्यो। यो बिचमा चाहिँ म बाहिर थिएँ, ठ्याक्कै म पनि आज आइपुग्नु पर्ने र उहाँको पनि यतै आउने काम भएको हिसाबले अहिले वसुन्धरामा भेट भएर मैले मेरो आफ्नो अनलाइन सोफाको तर्फबाट चाहिँ केही सहयोग होस् भनेर चाहिँ मैले यहाँ 20,000 चाहिँ उहाँलाई मेरो तर्फबाट
ए बहिनी हेर्नुहोस् त, दाइले आज यति माया गरेर तपाईँले आफ्नै बहिनी सोचेर होइन, कति छ एकचोटि गर्नु पऱ्यो, कति छ सर?
यसमा 20,000 मैले अहिले आफूले सक्ने चाहिँ अहिले उहाँको लागि उपलब्ध गराएको छु।
तपाईँले यति तपाईँले हजुर
यो चाहिँ अब यसलाई उहाँ बहिनीलाई चाहिँ केही गीत गाउन सपोर्ट होस्, यताउता हिँड्दाखेरि अलिअलि खर्चहरू केही सहज होस् भन्ने हिसाबले र म आफू पनि गोर्खाको भएको हिसाबले तनहुँ गोर्खा लमजुङ भनेको चाहिँ हाम्रो एउटै छिमेकी, हामी एकदम फिल हुन्छ कि आफ्नो फिल हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अब पोखरामा पनि ओपनिङ हुँदैछ केही समयमा, त्यता आइसके पछाडि अब पछि पनि केही अप्ठ्यारो त्यस्तो परिस्थिति पऱ्यो र हाम्रो केही साथ सपोर्ट चाहियो भने पछि पनि गर्ने प्रतिबद्धताका साथ मैले चाहिँ अहिले चाहिँ आफूले सक्ने सानो सहयोग चाहिँ अहिले उपलब्ध गराएको छु।
अब आज यो दाइले होइन यो दक्षिणाको रूपले अब छिटै तिहार पनि आउँदैछ, तिहारमा भेट्न पाइएला नपाइएला होइन, त्यस्तो बेला पनि पोखरा आउँदाखेरि सम्भवतः भेटौँला पनि।
सम्भव भयो भने अब आफ्नै दाजुबहिनी जसरी हामी तिहारमा पनि भेटघाट गर्न सकिन्छ है।
हजुर बहिनी, जस्तो मैले दक्षिणाको कुराकानी गरेँ नि, तपाईँले तिहारमा दसैँमा अब चेलीबेटी भने पछाडि त दक्षिणा पाइन्छ पनि होइन?
ल्याएका छौँ।
पक्कै पनि आज पनि म हेर्नेछु र बहिनीलाई पनि केही सोफाहरूमा होइन बसाल्नेछु होइन। बहिनीलाई पनि सोफा चाहिएको छ कि छैन? चाहिएको छ?
छैन अहिले त
पोखरामा बसिसके पछाडि सोफा फर्निचरहरू केही चाहियो भने दाइलाई फोन गर्दा हुन्छ, दाइले एकदमै हजुर
पोखरामा भइसके पछाडि चाहिँ अब त्यस्तो बेडहरू अर्जेन्ट पऱ्यो भने चाहिँ म आफ्नो तर्फबाट उपलब्ध गराउँछु बहिनीको लागि। अब फर्निचरहरू बेडहरू अब के चाहिन्छ, अब सोफा त खासै आवश्यक हुँदैन, अत्यावश्यक चिज भनेको बेड म्याट्रेसहरू त्यस्तो आवश्यक पऱ्यो भने पनि भन्नु होला, म उपलब्ध गराउँछु मेरो तर्फबाट।
हजुर हुन्छ।
र पछि पछि पनि मानौँ कुनै गीतहरू रेकर्डिङको लागि कतै उ गर्नु पऱ्यो अनि भनौँ न पैसाको कारणले त्यस्तो भयो भने मैले सानो सानो सहयोगहरू चाहिँ पछि पनि गर्छु है, त्यसको लागि चाहिँ धन्यवाद।
धेरै धेरै धन्यवाद सर, हजुरले यति मिठो तरिकाले यति राम्रो तरिकाले भनिदिनु भयो। यसले गर्दा हामीलाई विशेष गरी बहिनीलाई पनि एउटा हौसला पक्कै पनि मिल्छ। अघि सुरुमा भन्नुभएको थियो गीत सुन्ने ठुलो चाहना राख्नु भएको थियो तपाईँले है, पहिला सुरुमा बहिनीको गीत सुनौँ, गीत सुनिसके पछाडि अन्य जस्तो अब अहिले दशैँ तिहारमा जसरी अनलाइन सोफा सेन्टरले अफरहरूका कुराकानी गरेको छ, जति पनि ग्राहकहरूको लागि एउटा सहजताको हिसाबले हुन्छ कि कसरी हुन्छ, सुपथ मूल्यमा गुणस्तरयुक्त सामानहरू सोफा र फर्निचरका सामानहरू दिने घोषणा पनि यसपालि दशैँ तिहारमा गरेको छ र अफरहरूका कुराहरू पनि छन्।
हजुर एकदम। हजुर हजुर सुन्छु पनि।
पक्कै पनि अब यो दशैँ तिहार पनि आउँदैछ, मैले देखिरहेको थिएँ भिडियोमा अनलाइन सोफा सेन्टरले विशेष अफरहरू पनि ल्याएको छ, जनताहरूको लागि केही सहजता होस् भनेर धेरै कुराहरू सोचिरहेको छ, विभिन्न अफरहरू पनि ल्याइरहेको हुन्छ अनलाइन सोफा सेन्टरले।
हजुर
र यो पालि पनि पक्कै पनि यो विशेष अफरहरू अनलाइन सोफा सेन्टरले ल्याइ पुर्याएको छ। अब सोफाहरू किन्दाखेरि, फर्निचरका सामानहरू किन्दाखेरि एकदमै सस्तोमा गुणस्तरयुक्त सामानहरू दिलाउने एउटा प्रतिबद्धता छ अनलाइन सोफा सेन्टरको। यो पालि पनि पक्कै पनि छ होला होइन सर?
हजुर, यसपालि पनि हाम्रो 2081 सालको दशैँ तिहारलाई लक्षित गरेर हामीले धेरैहरू अफरहरू ल्याइरहेका छौँ। अब हाम्रो चाहिँ आफ्नै फ्याक्ट्री भएको हिसाबले अब दशैँ तिहार भन्दा पनि अब लगभग वर्षैभरि चाहिँ हाम्रो एकदम होलसेल मूल्यमा हामीले फर्निचरहरू सोफाहरू उपलब्ध गराइराखेका हुन्छौँ।
हजुर, हिँड्दै कुरा गरौँ। हजुर सर।
अहिले चाहिँ हामीले 23मा पनि 10 देखि 15% छुटहरू उपलब्ध गराएका छौँ। अनि विभिन्न प्याकेजहरू पनि छ हाम्रोमा चाहिँ। अब 50,000मा भित्रमै कोठा पुरै भरिने खालका फर्निचरहरू, 1 लाखसम्मका प्याकेजहरू, 1.5 लाखसम्मका प्याकेजहरू, त्यो पनि क्वालिटी अनुसार विभिन्न प्याकेजहरू छ।
ए हजुर,
स्पेसल्ली भन्नुपर्दा चाहिँ हाम्रो काठमाडौँमा मात्रै नभएर हामीले काठमाडौँमै उपलब्ध गराउने मूल्यमा चाहिँ इटहरी, झापा, बुटोल, त्यस पछाडि दाङ तुलसीपुरबाट र अहिले वनस्थली र वसुन्धरा, अब लगत्तै हामीले चितवन र पोखराबाट पनि आफ्नो सेवा उपलब्ध गराउँछौँ। यो भनेको नेपालभरिबाटै हामीले आफ्नो ग्राहकहरूलाई चाहिँ एउटै मूल्यमा सम्पूर्ण सामानहरू उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले।
पक्कै पनि। बहिनी, यो गीत निस्किसके पछाडि तपाईँको कृष्णलाई तपाईँले भन्नुभएको छ कि छैन?
मेरो कृष्णै छैन।
अब यो कृष्ण हजुर
भोलि पर्सि कुनै समयमा कृष्ण भयो भने चाहिँ भनौँला नि।
कतिपय त कमेन्टमा दसैँ लेखेर पनि तपाईँले सोफा पनि फ्रीमा पाउने कुरा पनि मैले सुन्दै थिएँ, कसो हो सर यो?
हजुर, त्यो चाहिँ अब हाम्रो भिडियोहरूमा ह्याप्पी दसैँ लेखेर कमेन्ट गर्ने मध्येबाट एकजनालाई चाहिँ हामीले अब दसैँ फुलपातीको भोलिपल्ट चाहिँ हामीले ठ्याक्क कमेन्टबाट सिलेक्ट गरेर गोला प्रथा गरेर चाहिँ एकजनालाई हामीले 60,000को सोफा उपलब्ध गराउने, त्यो पनि अलिकति फरक स्पेसल खालको अफर रहेको छ त्यो पनि।
पक्कै पनि यो भिडियो हेर्नु भएको छ तपाईँहरूले भने यो भिडियो हेरिरहेको स्क्रिनसट तपाईँले लिएर आउनुभयो भने पनि सरले केही प्रतिशत डिस्काउन्ट पनि गरिदिनुहुन्छ होइन सर? अब हेर्नुहोस् त दिदी, आज बहिनीलाई लिएर हामी शिशिर सरकोमा आइपुगेका छौँ होइन। सरले 20,000 सहयोग पनि गर्नुभएको छ र पछिका दिनहरूमा पनि पोखरा बसिसके पछाडि केही फर्निचरका सामानहरू चाहियो भने त्यो पनि भन्नुभएको छ, म छु है भन्नुभएको छ। यति धेरै माया गर्ने दाईहरू पाउनु भएको छ बहिनीले, तपाईँ दिदी हुनुहुन्छ होइन, कतिको खुसी लाग्छ?
धेरै खुसी लाग्छु। भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँसम्म केही गर्न सक्दैन कि बहिनीले भनेर कसैले सोच्नेलाई गर्न सक्छ बहिनीले भनेर केही रकम पनि हौसलाको साथ रकम पनि दिनुभयो।
धन्यवाद।
विशेष धन्यवाद भाइलाई अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हेर्नु हजुर
सोफा सेन्टरको सबै प्रगति भएको हेर्न चाहन्छु।
है,
त्यही छ, बधाई छ भाइलाई।
हेर्नुहोस् त कति धेरै सोफाहरू छ यहाँ।
हजुर,
यसरी सोफाहरू देख्नुभएको थियो, यति धेरै मात्रामा सोफाहरू कहीँ देख्नुभएको थियो?
नै देखेको थिएन, आज देख्यो। अझै प्रगति भएको हेर्न चाहन्छु भाइको सोफा सेन्टर।
हजुर, अनलाइन सोफा सेन्टर है।
हजुर हजुर।
ओके, अनि अब के गरौँ सर? एकैछिन यसो गरौँ, त्यसो भए बहिनीलाई यहीँ बसालौँ। बहिनी अहिले एकछिन यहाँ बस्नु है, म एकछिन सरसँग यो सोफाहरू र फर्निचरका सामानहरू हेरेर आउँछु है त।
हुन्छ।
कहीँ नजानु नि फेरि छोडेर है दिदी, बस्नु एकछिन है। ल ल सर, म एकदम एक्साइटेड छु। हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ। दशैँ तिहारमा त हरेक ब्रान्डले हरेक कम्पनीले केही न केही अफरहरू त पक्कै राखेको हुन्छ।
हजुर,
जस्तो के छ सर, तपाईँले अलिकति खुलाइदिनुहोस्।
अब धेरै ग्राहकहरूले चाहिँ हाम्रो दसैँ आयो, तिहार आयो, अब अनलाइन सोफा सेन्टरले चाहिँ के ल्यायो कस्तो ल्यायो भन्ने पनि धेरै प्रतीक्षामा हुनुहुन्छ।
पक्कै पनि
अब हामीले चाहिँ यसपालि विशेष अफर छ। अब ह्याप्पी दसैँ लेख्नुहुन्छ भने एकजनाले चाहिँ करिब 60,000को सोफा प्राप्त गर्न सक्नुहुनेछ।
हजुर, ह्याप्पी दसैँ लेखिदिँदाखेरि भिडियोमा, यो भिडियोमा हेर्दै जति पनि हेर्नु भएको छ यो भिडियो अहिले, उहाँहरू सबैले लेख्नुभयो भने उहाँहरू मध्येबाट एकजनाले पाउनुहुन्छ है।
हजुर हजुर हजुर, उहाँहरू मध्येबाट एकजनालाई हामीले 60,000को सोफा उपलब्ध गराउने घोषणा गरेका छौँ। र अब हामीसँग धेरै अफर, अब यो चाहिँ सस्तो सोफा छ हामीसँग भएको सबैभन्दा सस्तो सोफा, यो 15,000को सोफा, 5जना बस्न सकिन्छ।
हजुर, यो हजुर,
सानो ठाउँको लागि एकदम चुटुक्क परेको, स्पेस पनि धेरै नलिने।
यो चाहिँ कति भन्नुभयो सर?
यसको अहिले 15,000मा उपलब्ध छ।
यो दशैँ तिहारमा के छ यसमा डिस्काउन्टहरू के छ, अफर?
दसैँ तिहारमा अहिले हामी 12,000सम्म पनि दिन्छौँ।
12,000।
हजुर, 12,000।
ओहो, भनेपछि यो 15,000को सोफा दशैँ तिहारलाई लक्षित गर्दै यो 12,000मा दिने घोषणा गर्नुभएको छ।
हजुर, 12।
3,000 छुट भनेको धेरै हो। 3,000 भयो भने कति किलो मासु आउँछ सर? 3 किलो मासु आउँछ नि खसीको। ल सर, अनि
अनि यस्तै गरी अब विशेष गरी अब सस्तो आइटम भन्दा पनि अहिले पछिल्लो समय चाहिँ हाम्रो अनलाइन सोफा सेन्टरमा चाहिँ बरु दुई पैसा राम्रो हालौँ राम्रै किनौँ भन्ने ग्राहकहरू चाहिँ धेरै आउनुहुन्छ अहिले चाहिँ।
हजुर, त्यो पनि हो। हजुर हजुर
धेरैले अब हेर्दा उस्तै देखिन्छ तर प्राइस सस्तो छ, अनि तपाईँहरूको किन महँगो कतिपय त्यो पनि भन्नुहुन्छ।
हजुर, हो
उहाँहरूलाई चाहिँ अब फर्मको क्वालिटी, एउटा गुणस्तरको क्वालिटी, अब हाम्रो चाहिँ हामीलाई अब के हुन्छ भन्दाखेरि गुणस्तर क्वालिटीमा लो गरेर हामीले काम गर्दाखेरि चाहिँ अब धेरैतिर शाखा भइसकेको छ, करिब हाम्रो 7-8 ठाउँबाट सेलिङ हुन्छ।
हजुर, हो त है,
त्यो हुँदाखेरि तपाईँको 5 देखि 10 वर्ष वारेन्टी दिएर काम गर्न गाह्रो हुन्छ। हेर्नु अब एक ठाउँमा हो भने त 15 वर्ष वारेन्टी दियो, अब भोलि 2 वर्ष पछाडि बन्द गरिदिन पनि सकिन्छ।
हो त,
तर हाम्रो देशव्यापी रूपमा हुँदाखेरि चाहिँ हामीले फटाइ गर्न अलि मिल्दैन।
हो,
त्यो हिसाबले गर्दाखेरि 50 डेन्सिटी भनेको ठाउँमा हामीले 50 डेन्सिटी नै प्रयोग गरेका हुन्छौँ। 5 वर्ष वारेन्टी भने पछाडि त्यो 5 वर्षसम्म सर्भिस पाउनुहुन्छ।
ए
यदि 10 वर्षको वारेन्टी पाउनुहुन्छ भने 10 वर्षसम्म सर्भिस पाउनुहुन्छ। त्यो अलिकति गुणस्तर र ब्रान्डको लागि हामीले विशेष जोड गरेको कारणले गर्दा पनि अब बाहिरभन्दा 2-3 हजार 3-4 हजारसम्म महँगो चाहिँ हुनसक्छ हाम्रो अहिले चाहिँ, किनकि गुणस्तर दिइराखेका छौँ।
हजुर हजुर, त्यही नै हो सर होइन।
त्यही नै हो सर। हजुर
यो जुन हामी देखिरहेछौँ यो पछाडिपट्टि एकदमै राम्रो लाग्यो मलाई सर। यो यसको कति छ के छ?
हजुर, यसको अहिले हाम्रो 75,000को हो दसैँ अगाडि।
यो चाहिँ 75।
पहिला चाहिँ अब दसैँ तिहारलाई लक्षित गरेर हामीले 65,000मा उपलब्ध गराएका छौँ।
हजुर,
यदि यो दाङबाट लिनुहुन्छ भने पनि 65,000, बुटोलबाट लिनुहुन्छ भने पनि, झापाबाट, इटहरीबाट, वसुन्धराबाट, जहाँबाट लिनुहुन्छ भने पनि यसको 65,000मा टेबलसहित, अनि यसमा चाहिँ काठमा 10 वर्ष वारेन्टी, फर्ममा 5 वर्ष वारेन्टी पाउन सक्नुहुनेछ।
ए
हाम्रो वारेन्टी अवधिभरि केही समस्या आयो भने त्यसको लागि हाम्रो अनलाइन सोफा सेन्टर जिम्मेवारी हुनेछ।
त्यसको लागि तपाईँहरूले घरमै गएर बनाउनुहुन्छ कि?
मिस्त्रीहरू हरेक ब्रान्चमा हामीले मिस्त्री राखिदिएका छौँ।
ए
कहिलेकाहीँ टुटफुट भयो, समस्या आयो भने हामीले मिस्त्री पठाएर तुरन्तै सल्भ गरिदिइहाल्छौँ।
यो भर्खरै मात्र यो गाडी पनि आइपुगेको छ। यो पक्कै पनि यो होइन घरमा डेलिभर गरेर ग्राहकको सामान डेलिभरी गरेर आएको हुनसक्छ। तपाईँहरूले के गर्नुहुन्छ सर, यो डेलिभरीको लागि चार्ज लिनुहुन्छ कि लिनुहुन्न? कहाँ कहाँ डेलिभर गर्नुहुन्छ? जस्तो तपाईँको 7वटा शाखा भन्नुभयो होइन नेपालभरि, 7वटा शाखा।
हजुर हजुर, 7वटा छ।
जस्तो काठमाडौँबाट लिन पर्दै गर्दाखेरि चाहिँ कहाँ कहाँसम्म तपाईँले डेलिभरी गरिदिनुहुन्छ? फ्रीको लागि के छ, पैसाको लागि के छ? पैसा
मोटामोटी डिस्टेन्सको हिसाबले हाम्रो सोरुम भएकोबाट 40 किलोमिटरसम्म हामीले डेलिभरी फ्री गराउने उद्देश्य हो। अब काठमाडौँ, भक्तपुर, ललितपुरको लागि त वनस्थली र वसुन्धराबाट फेरि होम डेलिभरी हुन्छ।
40 किलोमिटर।
यदि पूर्वतिर हुनुहुन्छ भने पनि हाम्रो सोरुम भएको पूर्वभरि नै फ्री डेलिभरी भन्न पनि सकिन्छ, किनकि इटहरी र बिर्तामोड छ, दुईतिरबाट कभर भइहाल्छ।
ए हजुर। ए
अनि बुटोलबाट पनि 40 किलोमिटरसम्म डेलिभरी अब स्याङ्जा, पाल्पा, अर्घाखाँची, गुल्मी, कपिलवस्तुतिरसम्म हुन सकिन्छ। दाङबाट पनि फेरि अब रुकुम, रोल्पा, सुर्खेत, उता नेपालगञ्जतिरसम्म डेलिभरी व्यवस्था गर्न सकिन्छ। 40 किलोमिटरसम्म डेलिभरी फ्री, त्यहाँभन्दा धेरै भएको चाहिँ ठाउँअनुसार चार्ज जोडिन्छ थोरै, तर नेपालभरि नै उपलब्ध गराउन सकिन्छ।
हजुर हजुर। अरू के के राख्नु भएको छ त अहिले दशैँ तिहारको लागि विशेष अफरहरू?
अब दसैँ तिहारको लागि चाहिँ धेरै चल्ने सामानहरू भनेको मोटामोटी हामीसँग 2 पिस दराज, 3 पिस दराज, सिङ्गल पिस दराजहरू छन्।
हजुर। यो यीहरू सर?
हजुर, अब ठ्याक्कै मन्दिरको चित्र भएको दराज पनि उपलब्ध रहेछ अहिले चाहिँ नयाँ डिजाइनमा।
हजुर। ए हजुर।
करिब हामीसँग यस्तो छ सर, दराजहरू चाहिँ 14,000देखि लिएर 60,000सम्म विभिन्न डिजाइनमा फरक फरक क्वालिटीका फरक फरक बुट्टाहरूमा उपलब्ध छन्।
हजुर
कुनैमा मन्दिर डिजाइन छन्, कुनैमा चराको रहेछ, कुनैमा मयुरको रहेछ, यो फरक फरक दर।
हजुर। यो चाहिँ कति पर्छ भन्नुभयो यो?
यसको अहिले 14,000मा पाउनुहुन्छ। यसमा पनि धेरै कलरहरू छन् अप्सनमा।
हजुर।
उता
कति थियो पहिला सर यो दशैँ तिहारको अफरमा तपाईँले 14,000मा दिनुभएको छ?
पहिला 18,000 थियो यसको पहिला, अहिले हामीले 14,000मा राखेका छौँ र धेरै खाली खाली पनि भइसकेको छ।
18,000 है? हजुर।
हामी यति धेरै प्याक थियो हाम्रो यो गोदामहरू। दशैँ तिहार अफर हामीले करिब 4-5 दिन अगाडिबाट सुरु गरेको हो। यो बिचको अवधिमा चाहिँ सोचेभन्दा धेरै गएको छ यसपालि चाहिँ।
ए हजुर।
अघिल्लो वर्षको कम्पेयरमा सबै शाखाबाट नै सोचेभन्दा धेरै गएको छ। पछाडि करिब हामीले आधी चाहिँ फोल्ड गरेर राखेका थियौँ, स्टक गरेर, त्यो क्लियर भइसक्यो।
हजुर। ए हजुर।
अब अलिकति मात्रै बाँकी छ त्यो साइडमा।
उतापट्टि। हजुर सर।
सम्भवतः दसैँसम्म पुर्याउन सकिएला, दसैँमा लगभग क्लियरै हुन्छ हामीसँग भएको स्टकहरू चाहिँ।
हजुर।
सोफाहरू पनि करिब हामीसँग कर्नर सोफाहरू चाहिँ 21,000देखि 65,000सम्म कर्नर सोफाहरू उपलब्ध छन् अहिले।
हजुर हजुर।
यू सेपका सोफाहरू लगभग 99,000मा छन्। अनि बेडहरू 4 छका, 5 6.5 छका बेडहरू पनि धेरै उपलब्ध छन्। डाइनिङहरू उपलब्ध छन्। कलरहरू रोजेर छानेर धेरैमा पाउन सक्नुहुन्छ।
कतिपय यस्तो हो कि कतिपय यो भिडियो हेरिसके पछाडि यो सोफाहरू देखाउँदै गर्दा, फर्निचरका सामानहरू देखाउँदै गर्दाखेरि मन परेर फिजिकल रूपमा सोरुममै आएर भिजिट गर्न सक्नुहुन्न उहाँहरू, तर हाम्रो घरसम्म यो खालको सोफा, यो कलरको सोफा ल्याइ पुऱ्याइदिएको भए हुन्थ्यो भन्ने पनि धेरैजना हुनुहुन्छ।
हजुर।
उहाँहरूको लागि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले? उहाँहरूसँग डिल गर्दा कसरी गर्नुहुन्छ सर?
अब यस्तो हाम्रो त अझै अनलाइन भएको भएर पनि विदेशतिरबाट धेरै हेर्नुहुन्छ मान्छे, विदेशमा हुनुहुन्छ, यहाँ घरमा पठाइदिनु पर्यो भन्ने धेरै हुनुहुन्छ। सबैभन्दा सजिलो भनेको हाम्रो
कसरी सिलेक्ट गर्ने घरबाट सोफा यहाँ नआइकन घरबाटै अर्डर गर्नको लागि, तपाईँले घरमै पुऱ्याउनको लागि पहिला अर्डर गर्नु पऱ्यो नि, कसरी सिलेक्ट गर्ने त घरबाट?
यस्तो अब धेरैले चाहिँ भिडियोमा हाम्रो हेर्नुहुन्छ, त्यो हेरेको स्क्रिनसट हालिदिनुहुन्छ, जुन सामान मनपर्छ त्यति बेला टक्कै स्क्रिनसट लिएर वाट्सएप गर्नुहुन्छ अथवा मेसेन्जर गर्नुहुन्छ।
ए हजुर।
वाट्सएप सबैभन्दा सजिलो, किनकि धेरै ठाउँमा चल्छ नि त। वाट्सएपमा जुन भिडियोमा देख्नुहुन्छ सामान, कुनै रेन्ज अब कुनै डिजाइनको मन पर्यो भने त्यसको स्क्रिनसट लिएर वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। अनि यदि अब सबैलाई थाहा पनि नहुन सक्छ हाम्रो ब्रान्च चाहिँ कहाँ कहाँ छ भनेर, त्यसको लागि चाहिँ फेसबुकमा अनलाइन सोफा सेन्टर सर्च गर्नुभयो भने र त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने र कुन ठाउँको लागि आवश्यक पर्छ यो ठाउँको लागि भन्नुभयो भने जहाँ नजिक हुन्छ त्यहाँको लागि हामीले इन्फर्म गरिदिन्छौँ।
हजुर।
अथवा फेसबुकमै अब इटहरी हुनुहुन्छ भने इटहरी ब्रान्च, बिर्तामोड हुनुहुन्छ भने बिर्तामोड ब्रान्च, अब दाङ हुनुहुन्छ भने तुलसीपुर ब्रान्च, त्यसरी चाहिँ कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ।
हजुर। ओके आराम सर।
अब मान्छेले यस्तो
लामो है सर। म पहिला आउँदा भन्दा अहिले झन् तपाईँको सोरुम एकदमै ठुलो देखिरहेको छु सर, धेरै देखिरहेको छु सोफाहरू, फर्निचरहरू सर अहिले।
यस्तो हुन्छ सर, अब हाम्रो चाहिँ सिजनमा म्याक्सिमम् चाहिँ यो बिहेको सिजनमा र दसैँ तिहारमा बढी जान्छ, त्यसैलाई केन्द्रित गरेर हामीले चाहिँ पहिला हाम्रो यतापट्टि थिएन, अहिले चाहिँ करिब मैले यहाँ 200 सेट जति सोफा चाहिँ यहाँ स्टक गरिदिएको छु यो दसैँ तिहारसम्मको लागि।
ए हजुर। यता ए उता पारीसम्म पनि रहेछ है सबै।
हजुर, पारिसम्म यो सबै सोफाका टेबलहरू हुने, यति धेरै टेबलहरू छन्, एक सेट बराबर एउटा टेबल हुन्छ, उता स्टक यतै छ, जति हाम्रो यहाँ स्टकमा छ यहाँ माथि टेबलहरू छन्।
हो त नि। ओहो। हजुर।
करिब यहाँ 200 सेट जति सोफा हामीले स्टक राखेर चाहिँ अहिले वसुन्धराबाट सेल लगाइराखेका छौँ।
हो त नि। हजुर।
अब यो भनेको चाहिँ एकदम अवसर पनि हो, किनकि एउटै डिजाइनका कलरहरू करिब 20वटा भन्दा बढी कलरबाट, किनकि 35,000 बजेट रेन्जका सोफा चाहिन्छ भने करिब 35वटा कलरबाट पाउन सक्नुहुनेछ।
हो। हजुर।
अनि 1 लाखसम्मका सोफाहरू आवश्यक छ भने पनि करिब 25-30वटा कलरहरूबाट आफूलाई जुन मनपर्छ त्यो रोजी रोजी।
भनेपछि छानी छानी सोफाहरूका कलरहरू तपाईँहरूले रोजी रोजी छानी छानी तपाईँले जतिलाई चाहिएको छ, जस्तो कलरको चाहिएको छ, जस्तो डिजाइनमा चाहिएको छ, छानी छानी तपाईँले पाउन सक्नुहुन्छ होइन सर?
हजुर एकदम। अब डाइनिङ टेबलहरू पनि दसैँको लागि स्पेसल, यो
जस्तो भन्यो त्यस्तै बनाइदिनुहुन्छ सर।
कस्तो?
सोफाहरू जस्तो अब त यस्तो सर, अब धेरै टाइम छैन दसैँ आउनको लागि।
हजुर हजुर।
अब हामीसँग जुन जुन एउटा रेडी छ नि, यो चाहिँ हामीले सेल गर्छौँ। अब अर्डरै लिएर बनाउन त हाम्रो अलिक सम्भवै हुँदैन, भ्याइन्न नै, एकदम प्याकै हुन्छ।
यहाँनिर यो तपाईँको मैले डाइनिङ टेबल देखिसकेपछि एउटा कुरा याद आयो, दशैँ तिहारमा पक्कै पनि पाहुनाहरू आउनुहुन्छ होला होइन?
हजुर,
टक्क पाहुनाहरू सबैजना बसेर यहाँनिर बसेर, सर हजुर पनि बस्नु त ल, यहाँनिर बसेर
चारजनासम्म बस्नुहुन्छ यसमा।
चारजना पाहुनाहरू बसेर टक्क लाएर आफ्नो फ्यामिलीहरू बसेर मजाले खाना खान मिल्ने एकदमै कम्फर्ट लाग्यो मलाई यो।
हजुर, यसको अहिले 16,000।
कति पर्छ सर यो, यसको रेन्ज? 16,000।
हजुर, पहिला यसको 18,000 थियो, अहिले चाहिँ 16,000 राखिदिएका छौँ यसको।
पहिला चाहिँ कति थियो सर यसको? हजुर, यो चाहिँ नेपालभरि तपाईँको सातैवटा शाखाहरूमा यो छ।
जहाँ जानुहुन्छ 16,000मा पाउनुहुन्छ।
हजुर, यतापट्टि यो छ, यतापट्टि हेर्दै जाउँ होइन।
हजुर, यही डिजाइनको कलरहरू अप्सन यिनीहरू चाहिँ 4-5 सेट जति हामीसँग अहिले तयारीमा छ।
हजुर, ए यो सेम सबै एउटै हो कलरमा?
हजुर, एउटै हो यो चाहिँ। यसमा 6 कुर्सी लिनुहुन्छ भने चाहिँ 24,000 पर्छ, 4 कुर्सी लिनुहुन्छ भने चाहिँ 16,000 पर्छ।
ए हजुर।
अब यसमा पनि धेरै कलर।
अब दशैँ तिहार भनेपछि सर होइन, अरू बेला सामान नकिने पनि यो बेला सामान किन्नको लागि जति पनि धेरैजना बसिराख्नु भएको हुन्छ कि यो बेला, किनभने छुट पनि हुन्छ, यो बेला दशैँ तिहारको बेलामा अलि रमाइलो पनि हुन्छ, त्यो भएको हिसाबले यो बेला सबैले सामान किन्नको लागि बसेर कुरेर बस्नुहुन्छ कि यो बेला।
हजुर, अब यस्तो हुन्छ, अब हाम्रो फर्निचरको चाहिँ एउटा नयाँ कलरहरू, नयाँ डिजाइनहरू चाहिँ प्रायः धेरै हामीले दसैँको लागि भनेर स्टक गरिदिएका हुन्छौँ।
हजुर
अब साइजहरू, कलरहरू, डिजाइनहरू यो नयाँ अलिकति अपडेट हुन्छ कि दसैँको टाइममा चाहिँ डिजाइनदेखि लिएर कलरहरू, अनि स्टक पनि धेरै छानेर लिन सकिन्छ।
हजुर
अनि बेडहरू करिब हामीसँग यहाँ 24,000देखि लिएर गएर 35,000सम्मका बेडहरू यो लाइनमा उपलब्ध छन्।
हो हजुर
ती बेडसँग मिल्ने खालका दराजहरू पनि उपलब्ध छन्। अब स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ दसैँमा धेरै बिक्ने भनेको सोफा हो। त्यसले गर्दाखेरि करिब हामीले यसमै मात्रै हामीले करिब 400 सेट जति सोफा स्टक छ यहाँ।
हजुर
अनि हाम्रो सबै ब्रान्चमा गर्ने हो भने करिब 1200 जति सोफा स्टक छ है। अहिले हामीसँग चाहिँ सबै ब्रान्चको गर्ने हो भने 1200 सेट जति सोफा स्टक छ।
है,
र यो हाम्रो दसैँमा क्लियर पनि हुन्छ, हामी त्यति पनि विश्वस्त छौँ, किनकि अघिल्लो वर्ष पुर्याउन सकिएको थिएन, त्यसैले गर्दाखेरि यो वर्ष धेरै तयारी छ र खाली भइसक्यो।
पक्कै पनि हो है सर।
यो पछाडि पनि करिब आधी जति अस्तिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, धेरै चाङ थियो पछाडिसम्म, अहिले चाहिँ जाँदैछ भटाभट। त्यसले गर्दाखेरि
भनेपछि अघिल्लो वर्ष तपाईँहरूले ग्राहकहरूलाई जति ग्राहकहरूले खोज्नुभयो उहाँहरू सबैलाई पुर्याउन सक्नु भएन,
सकिएन। यो त हाम्रो खाली फुलपातीको दिनसम्म त यो क्लियर भइसकेको थियो।
त्यो कुरालाई मध्यनजर गर्दै अहिले चाहिँ तपाईँलाई त्यस्तो समस्या नहोस् भनेर अहिले चाहिँ तपाईँले एकदमै हुन्छ नि फुलका फुल स्टकमा राख्नु भएको छ तपाईँ।
हजुर, एकदम यहाँ मात्रै होइन, हाम्रो सबै ब्रान्चमा यसपालि फुल तयारी छ। तिहारसम्मको लागि पुगोस् भन्ने उद्देश्यले चाहिँ एकदम तयारीमा छौँ हामी यसपालि।
ओके सर, एकदमै खुसी लाग्यो आज यो दशैँ तिहार पनि आउँदैछ होइन, यो विशेष बेलामा पनि आइपुग्यौँ र अझै विशेष कुरा त के भन्नुपर्छ भने बहिनी मन्दिरालाई तपाईँले होइन आफ्नै बहिनी सोचेर सहयोग गर्छु भन्नुभयो, यो बेलामा चाहिँ तपाईँसँग भेट्ने पनि मौका मिल्यो सर।
हजुर हजुर,
म
होइन, विशेष गरी त अझै मन्दिरा बहिनीलाई यहाँसम्म ल्याइदिनको लागि साथ सपोर्ट गर्नुभयो, त्यसको लागि हजुरलाई पनि मैले धेरै धन्यवाद भन्नुपर्छ। किनकि हामीले सहयोग गर्नु मात्रै चाहेर भएन, किनकि हजुरले चाहिँ एउटा उहाँलाई भेट गराइदिने खालको वातावरण गराउनु भयो, त्यसको लागि हजुरलाई पनि एकदम स्पेसल्ली धन्यवाद भन्न चाहन्छु।
हस्, thank you sir. अब दशैँ आउन त केही दिन अझ बाँकी छ, एडभान्समा तपाईँलाई दसैँको धेरै धेरै शुभकामना, तिहारको पनि शुभकामना सर।
हजुर, हजुरलाई पनि एकदम शुभकामना छ।
हस्, thank you sir. हस् हस्, नमस्कार।
हस् हस्।
भएन।